नमस्ते साथीहरू, मैले सबैलाई स्वागत गर्दछु यो मेरो युट्युब च्यानल लाइफ एलिमेन्ट नेपालीमा। अलिकति हावा राम्रो चलेको भएर होइन, सरी है, यो आवाज चाहिँ अलिकति डिस्टर्ब हुनसक्छ होइन, तर पनि मेन मुद्दा भनेको भन्नाले मैले भन्न खोजेको कुराहरू यहाँहरूले बुझ्नुहुन्छ होला। मेन पावरको डिमान्ड त तपाईँलाई थाहा छ नि होइन, यो हाम्रो दसैँ तिहार सकिए लग्यो त टन्नै आउनु थाल्छ होइन मेन पावरहरूमा डिमान्ड धेरै कामहरूको लागि। तर स्पेसली म आफू चाहिँ सेक्युरिटी फिल्डमा अहिले धेरै वर्षदेखि काम गर्ने भएको भएर र अरू पनि धेरै फिल्डको नलेज भएको भएर मैले तपाईँहरूलाई चाहिँ जहिले वार्न गर्नको लागि मात्रै भिडियो बनाउँछु होइन। म कुनै प्रोफेसनल तरिकाले युट्युबबाट कमाइ गरेर खाने मान्छे होइन, म पनि तपाईँहरू जस्तै होइन एउटा विदेशमा आएर काम गरिरहेको छु होइन। काम गर्दा गर्दै अब त्यही स्यालेरी हुने अनि अब अलि यसो हबी भनौँ होइन भिडियो बनाउने। अब अनुहार त्यति राम्रो पनि छैन होइन, आवाज पनि त्यति राम्रो छैन भनेर जे होस् कहिलेकाहीँ मात्रै भिडियो बनाउँछु, स्पेसली वार्न गर्नलाई तपाईँहरूलाई। किन वार्न गर्नलाई भनेपछि मेन पावरहरूको डिमान्डमा चाहिँ धेरै पनि धेरै डिमान्डहरू हुन्छ, त्यो मिसलिडिङ डिमान्डहरू हुन्छ होइन। मिसलिडिङ डिमान्ड हुन्छ कसरी हो भने अब कम्पनीलाई 10 जना चाहियो भने पनि यिनीहरूले 100 जना 200-150 जनाको जो स्वीकृति गराउँछन् अनि धेरै मान्छे इन्टरभ्यू बोलाउने अनि त्यहाँबाट एकदमै हाइली सेलेक्टेड मान्छेहरू मात्रै लिएर जाने। एउटा त त्यो भइहाल्यो। अर्को कुरो त्यो 10,000 मात्रै लेखेको हुन्छ नि त होइन, सर्भिस चार्ज 6 लाख रुपियाँ, 5 लाखदेखि 6 लाख, कसैले 7 लाखसम्म तिरेर आउनुभएको पनि छ। अनि अर्को कुरो त्यहाँनिर मेन अर्को कुरो चाहिँ बेसिक स्यालेरी त 2,000 हो, त्यो त सबैलाई जग जाहिर नै छ होइन कि 2,000 सेक्युरिटीको चाहिँ स्यालेरी 2,000 हो भन्ने। तर अर्को मेन सबैभन्दा नराम्रो वा नभनेको कसैले नभनेको कुराहरू त्यो चाहिँ के हो भने त्यहाँनिर कसैले चाहिँ 3200 वा 3400 वा 3,000, 3,000भन्दा माथि भन्नुहुन्छ नि, त्यो भनेको एउटा वा दुईवटा कम्पनी होला। यो पुरै युएईभरिको कुरो गरिरहेको छु सेक्युरिटी गार्डमा, जुन यो प्राइभेट सेक्युरिटी बिजनेस डिपार्टमेन्ट वा सिरामा त छँदै छैन होला 3,000भन्दा धेरै, 3,000सम्म कमाउने खालको कम्पनी। अनि त्यो डिपिएस सिरा एउटै हो, पिएसबिडी चाहिँ अहिले एएसएसडी हो, त्यो भने तपाईँहरूलाई थाहा होला होइन। अहिले त अनलाइनको दुनियाँ छ, अनलाइनमा धेरै हजारौँ मान्छेहरूले भिडियो बनाउँछन्, हजारौँ मान्छेहरूले होइन सबै थोकहरू एक्सप्लेन गरिरहेको हुन्छन्। म चाहिँ के भन्न चाहन्छु भने जे होस् आफ्नो पैसा राम्ररी सुझबुझ पुर्याएर होइन, मैले सबै भिडियोमा एउटै यही कुरो त भनेको हो नि, र पनि तपाईँहरू आएर फस्नुहुन्छ, यहाँ भेट हुन्छ होइन, अब त आइहालियो दाइ भन्ने कुरो आउनुहुन्छ होइन। अब ठिकै छ, अब पछि आएर पस्ताउनुभन्दा अहिले चाहिँ अलिकति होस पुर्याएर होइन, अनि एउटा कुरो बुझेर आउँदाखेरि चाहिँ गाह्रो नहोला। किनभने 2,000 चाहिँ मैले जसरी पनि कमाउँछु, यहाँबाट आउने बित्तिकै मेरो स्यालेरी स्टार्ट हुँदैन, कम्तीमा पनि 60 दिनपछि चाहिँ मैले जागिर पाउने हो होइन। स्यालेरी मेरो स्यालेरी चाहिँ 100 दिनपछि, म यहाँ खुट्टा टेकेको 100 दिनपछि मात्रै, कमसेकम 100 दिनपछि चाहिँ मैले स्यालेरी हातमा थाप्ने हो। त्यो पनि पहिलो स्यालेरी मेरो 2,000भन्दा कम नै हुन्छ, दोस्रो स्यालेरी मात्रै हो 2,000भन्दा बढी आउने। त्यसमा पनि बचाउने भनेको मैले 50,000 जति महिनाको बचाउँछु भनेर एउटा एस्टिमेट पहिलेदेखि नै गऱ्यो भने मान्छेलाई चाहिँ अलिकति कम तकलिफ के भन्ने त्यसलाई कम हर्ट हुन्छ क्या, मनमा चाहिँ अलिकति त्यति ठुलो हुँदैन क्या। किनभने घर परिवारमा चाहिँ यहाँ एडभर्टाइजमेन्टको कुराहरू देखाएर आइन्छ, अनि यहाँ आउने बित्तिकै पहिले ऋण तिर्ने, ऋण तिरिसक्ने बित्तिकै फर्स्ट प्रायोरिटी चाहिँ ड्राइभिङ लाइसेन्स वा आफ्नो हबी के छ होइन, ड्राइभिङमा हबी छैन, अब आफ्नो इन्ट्रेस्ट छैन भने कस्तो खालको काममा इन्ट्रेस्ट छ होइन, सेल्सहरूतिर भने सेल्स ट्रेनिङहरू लिने, डकुमेन्ट कन्ट्रोलर, यहाँनिर हजारौँ अपर्च्युनिटी छ होइन। त्यत्तिकै मान्छेले दुबई अबुधाबी भन्दैनन्, युएई त्यत्तिकै भन्दैनन्, अपर्च्युनिटी छ, तर त्यसको लागि चाहिँ तपाईँले क्वालिफिकेसन, आफ्नो क्वालिफिकेसन तपाईँहरूले प्रुफ गर्नुपर्ने हुन्छ, आफ्नो क्वालिफिकेसनको लागि तपाईँहरूले ट्रेन गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि तपाईँसँग समय होइन र पर्याप्त ब्याकअप हुनुपर्छ होइन। त्यो कुरोहरू चाहिँ तपाईँहरूले पहिले नै विचार गर्नुपर्ने हुन्छ। ल्यान्ड अफ अपर्च्युनिटी छ भने तपाईँले ल्यान्ड अफ क्वालिफिकेसन पनि, तपाईँ आफूभित्र क्वालिफिकेसन पनि हुनुपर्छ होइन। त्यही एउटै पिएसबिडी सेक्युरिटी गार्डमै आएर बस्छु भनेर होइन, म चाहिँ अब आएर अब मेरो अहिले उमेर 36 वर्ष भइसक्यो, अब मसँग त्यस्तो त क्वालिफिकेसन लिने टाइम पनि छैन र मसँग त्यस्तो ब्याकअप पनि छैन, किनभने मैले समयमा त्यस्तो कुरोहरू सोचिनँ। मैले त यही सोचेँ नि, अब अहिले त महिनाको झन्डै 70-80 हजार रुपियाँ बचिहाल्छ, जसै गरेर पनि एक टाइममा गएर मजाले सबै थोक हुन्छ भनेर अब त्यो गर्दा गर्दै टाइम गयो। अनि रह्यो कुरो त्यो मेन पावरले चाहिँ सधैँ मिसलिडिङ नै होइन एडभर्टाइजमेन्ट गर्छ भन्ने कुरो चाहिँ सबैलाई थाहा हुनु पर्यो। र नेपालमा जाने 90% कम्पनी चाहिँ फटा कम्पनी हुन्छ भन्दा पनि फरक नपर्ला होइन, भन्नाले बोगस कम्पनी जस्तो पनि भन्न मिल्छ एउटा तरिकाले, किनभने यहाँ ल्यायो, आफूलाई काम गरुन्जेलसम्म काम गरायो, अब यो कन्ट्र्याक्ट गयो, अनि अलिकति दायाँ बायाँ गर्ने मान्छेहरूलाई टर्मिनेट हानिदियो, घर पठाइदियो वा बसाइदियो लोकल लिभमा। यस्तो कुरोहरू त मैले अरू सबै भिडियोहरूमा पनि भनिराखेको छु, र पनि मान्छेहरू आइराख्छन्, फसिराख्छन्। अब मैले हिजो एउटा कम्पनीको एकोमोडेसन दियो भनेर साथी भेट्न गएको, अनि 30-35 जना भाइहरू आएर रहेछ होइन। अनि त्यो स्टोर रुम हुन्छ नि, सामानहरू राख्ने स्टोर रुममा त्यत्तिकै सुताएर होइन, त्यत्तिकै सुताएर न बस्ने ठाउँ दिएको छ, न केही, न खाना, न केही पैसा, आएर बसिरहेछ। कोही मान्छेले अब आफन्त खोजिरहेछन्, युएईमा पैसा मगाइरहेछन्, कोही मान्छेले साथीभाइ गुहारिरहेछन्, कोही मान्छेले घरबाट पैसा मगाइरहेछन्, त्यसरी गुजारा गरिरहेछन्। अब कहिले एनएसआई हुने, कहिले एमिरेट्स आइडी आउने होइन, अनि कहिले जागिर लाग्ने, अनि बल्ल कहिले स्यालेरी आउने, अनि अलिकति व्यवस्थित हुने हुन्छ क्या। कम्पनीहरूले चाहिँ के गर्छन् भने प्रायः पुरानो मान्छेहरूलाई टर्मिनेट हानिदिने वा किनभने सेटलमेन्टमा धेरै पैसाहरू दिनुपर्ने हुन्छ, अनि भिजा रिन्यू गर्दाखेरि पैसा लाग्ने हुन्छ, 4000 5000 जे लाग्दो हो मलाई थाहा छैन। अनि नयाँ मान्छे ल्यायो भने त उहाँबाट अब 6 लाख रुपियाँ मेन पावरले लिइहाल्छ। मेन पावरले यहाँ केही नभए पनि 12-13 हजार दिराम अब हुन्डी मार्फत पठाउँछ होला होइन। किनभने यो कारोबार होइन, यस्तो लुकेको कारोबार होइन क्या। लगभग लगभग होइन, प्रशासनदेखि होइन सबै मान्छेमा कोही न कोही सबैलाई थाहा छ क्या, तर प्रमाण जुटाउन सकेको छैन, कसैले टोकेर यो यही नै हो भनेर पनि भन्न सकेको छैन, तर सबैलाई थाहा छ यस्तै तरिकाले कारोबारहरू भइरहेछ होइन। र जे होस्, अब मैले बुझेको मात्रै हो, मसँग पनि त्यो खास प्रमाण त होइन, त्यो तरिका यही चाहिँ हो भन्ने कुरा मलाई चाहिँ यकिन छ होइन। किनभने कसरी आउँदो हो त युएई, नेपालबाट युएई पैसा होइन। त्यही कुरोहरू अब विचार गर्नु न, आउनुभन्दा पहिले विचार गर्नु भएन भने तपाईँले त अब थोर बहुत दुःखी गरेर अलिकति जे होस् सिकेर बिच टाइमको सँगै होइन अलिक स्ट्रङ त बन्नुहुन्छ होइन, एक्सपिरियन्स हुनुहुन्छ। तर जुन तपाईँले सपना बोकेको हुन्छ नि, त्यसमा अलिकति ब्रेक लाग्छ क्या। कस्तो भने एउटा चक्का पङ्चर भयो जस्तो हुन्छ, 2-4 वर्ष ढिलै डिले हुन्छ होइन। बिस्तारै हेर्नु, त्यही 6 लाख रुपियाँ अलिकति त समय मिलाएर अलिकति टाइम कुरेर राम्रो कम्पनी कुरेर आउन सक्नुभयो भने झन् राम्रो होइन। हस् त, म धेरै लामो भिडियो बनाउन चाहदिनँ र पनि बोल्दा बोल्दै के के बोल्छु, कति बोल्छु होइन। जस तपाईँहरूले यो भिडियोलाई चाहिँ एउटा होइन वार्निङ वा सन्देश भनेर चाहिँ अब जसरी लिनुहुन्छ होइन, तपाईँको मनमा लागेको कुरो कमेन्ट राख्नुहोस्। मैले कोसिस गर्छु होइन, मसँग त पुरै 100% नलेज त पक्कै नै हुन्न, कहिलेकाहीँ साथीभाइलाई सोधेर वा कहिलेकाहीँ होइन त्यो अब आफ्नो कानले सुनेर वा कहिलेकाहीँ एक्सपिरियन्सले पनि भोगेर त्यो कुरोहरू मैले बुझाएको हुन्छु। रिप्लाईमा म लेखिदिउँला। अनि कोसिस गर्नु कि सकेसम्म बच्ने कोसिस गर्नु क्या यस्तो ठगीहरूबाट होइन। अब के भन्ने, कोही साथीभाइहरू ठगेर अब बसेर होइन, अब आज आउला भिजा र भोलि आउँदा भन्दा आउँदै अब मेरो 3 वर्ष बित्न आँटिसक्यो, त्यो साथीभाइलाई अझै हलाइरहेछ, झुलाइरहेछ मेन पावर्सले, पासपोर्टै दिइरहेको छैन। त्यस्तो कुरोहरूमा त अब कानुनले पनि कुनै हेल्प गर्न सक्दैन। मेन पावरले ठाडै भनिदियो, मलाई यो मान्छेले पासपोर्टै दिएको होइन, अब के गर्ने? त्यही भएर हरेक कुरोको अलिकति विचार गरेर होइन, तलमाथि के हुन्छ त्यो हिसाब गरेर विचार गर्ने र होइन, अलिक धेरै सोच विचार गरेर अलि त्यसपछि पनि गार्जियनहरू परिवारमा को को हुन्छ, कोसँग सल्लाह लिन सकिन्छ, सल्लाहहरू लिएर अनि मात्रै कुनै पनि कदम चाल्नु होला। हस् त, धन्यवाद।